आज बम पड्काइएको छ। बम पड्काइएको होइन, मार्न खोजिएको हो। गगन थापा मात्रै होइन, काङ्ग्रेस सिद्ध्याउने खेलमा वाम गठबन्धनले दह्रो रूपमा भूमिका खेलेको छ। यसको सम्पूर्ण दोष मैले वाम गठबन्धनलाई लगाउँछु। भगवान्ले साथ दिएको नेपालमा लोकतन्त्रवादीहरू नै चाहिन्छ, कम्युनिस्टको शासन होइन भनेर चाहिँ यो चाहिँ गढले बचाएको मात्रै हो। सिङ्गो काङ्ग्रेस सिद्ध्याउने, सिङ्गो लोकतन्त्र सिद्ध्याउने र यिनीहरूको साम्यवादी शासनलाई लागू गर्नका खातिर आज वामपन्थीहरूले घटाइएको घटना हो यो। गगन थापालाई सिद्ध्याउने लक्षित थियो, टाइम बम नै यिनीहरूले हाने हो भन्ने कुरो छ। सबै हाम्रा साथीहरू चाहिँ बाटो बाटोमा ढलिरहनु भएको थियो। कसैका मासुका चौटा उडेका छन्, कसैका ढाडका मासुका चौटा उडेका छन्, कसैको यहाँको चाहिँ नि मासुका चौटा उडेका छन्।
प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन प्रचार प्रसारका लागि आज अर्थात् मङ्सिर 18 गते अन्तिम दिन भए पनि बम विस्फोटको घटना रोकिएको छैन। नेपाली काङ्ग्रेसका नेता तथा काठमाडौँ 4 का उम्मेद्वार गगन थापालाई लक्षित गर्दै बुढानीलकण्ठको नारायणथान स्थित चपली हाइटमा आज बम विस्फोट भएको छ। भङ्गालको महादेव कलोनीको चोकैमा मध्याह्न 12 बजेको समयमा विस्फोट भएको हो। घर दैलो कार्यक्रममा रहेका थापाको टाउको तथा कानमा चोट लागेको छ भने कार्यक्रममा रहेका 8 कार्यकर्ता समेत घाइते भएका छन्, जसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। विस्फोटमा बाटोमा हिँडिरहेका काङ्ग्रेस नेता कार्यकर्ताहरू तथा बटुवाहरू परेको स्थानीयले बताएका छन्। विस्फोट भएको स्थलमा भुइँभरि रगत छरिएको र आसपासका घरका सिसा फुटेको स्थानीयले बताएका छन्। घाइतेलाई उपचारका लागि टिचिङ अस्पताल महाराजगञ्ज लगिएको छ। उक्त घटनाका प्रत्यक्षदर्शी भोलानाथ लामिछानेले घटनाका बारेमा केन्द्रबिन्दुलाई यसरी बताए।
मेरो नाम भोलानाथ लामिछाने, म एउटा काङ्ग्रेसको जिम्मेवार सिपाही हुँ र नेतृत्व तहको कुरा गर्नु भने म नेपाली काङ्ग्रेसको जिल्लाको नेतृत्व गर्छु।
के घटनाको बारेमा बताइदिनुहोस्।
यो घटना आज हाम्रो घर दैलोको कार्यक्रम थियो। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 को महादेव कोलोनीमा आज घर दैलो कार्यक्रम भनेर हामीले सुरु मात्रै गरेका थियौँ। सुरु गर्ने बित्तिकै 81 बम विस्फोटन भयो। करिब हामीले 100 मिटर मात्रै अगाडि बढेका थियौँ र जुन ठाउँमा यु टर्न थियो बाटोमा 81 त्यहाँ हामी पुग्दैथ्यौँ। गगनजी र म करिब 50 पाइला अगाडि पछाडि छौँ। त्यसमा हाम्रा उम्मेदवारहरू अगाडि हुनुहुन्छ, म अलिकति पछाडि छु, 50 पाइलाको मात्रै अगाडि पछाडि छौँ। र 81 त्यहाँ चाहिँ बम पड्क्यो र कसै त्यहाँ एउटा स्कुटर थियो, त्यो स्कुटर उड्यो उता ढल्यो र हाम्रा साथीहरू त्यहाँ ढल्नुभयो। यसरी ठुलो आवाज आयो कि अब बमको आवाज त्यो एरिया धेरैले भन्दै हुनुहुन्थ्यो। पछि यहाँ आएर हाम्रो त घर किन थर्क्यो भनेर त यस्तो भएछ यहाँ घटना भएर भन्नुभयो। सबै हाम्रा साथीहरू चाहिँ बाटो बाटोमा ढलिरहनु भएको थियो, उठाउँदै गाडीमा हाल्दै, त्यसमा मान्छे बोलाउने उठाउने, त्यहाँ पहिला गाडी बोलायो अनि गाडीमा हाल्यो, हस्पिटल पठायो गरेर दुईवटा गाडीमा हामीले पठाइसक्यौँ। पठाइसकेपछि तेस्रो गाडीमा अनि अर्को एकजना आउँदै हुनुहुँदो रहेछ भाइ, जसले गाडी लिएर आइरहनु भएको थियो, त्यो आफ्नो चिने भाइले भाइ गाडी रोक भनेर भने। अनि गगनजी पनि त्यसमा घाइते हुनुहुन्थ्यो, उहाँभन्दा बढी अरू सिरियस थियो र पहिला हामीले अरूलाई पठायौँ। अनि गगनजीलाई त्यो गाडीमा राखेर अनि म आफै सहित त्यो गाडीमा हामी यहाँ आयौँ र अहिले उपचारको क्रम धमाधम चलिरहेको छ।
घटनाक्रममा गगनजीको हालत कस्तो थियो?
गगनजीको लक्षित थियो, गगन थापालाई सिद्ध्याउने लक्षित थियो। त्यहाँको अवस्था हेर्दाखेरि जुन किसिमको घटना घटाइयो त्यो 100 मिटरको फरकमै चाहिँ त्यसरी हुने भनेको यिनीहरूले पुरा पूर्व नियोजित थियो। यिनीहरूले त्यहाँ हाम्रो अवस्था, हामीले त्यहाँको अवस्था हेर्दा यिनीहरू टाइम बम जति बेला गगन थापा त्यहाँ पुग्छ हिँड्दै जाँदा त्यति बेलै पड्काउने, यिनीहरू टाइम बम नै यिनीहरूले हाने हो भन्ने कुरो छ। अब यिनीहरूले चाहिँ नि अब हामीलाई भगवान्ले साथ दिएको नेपालमा लोकतन्त्रवादीहरू नै चाहिन्छ, कम्युनिस्टको शासन होइन भनेर चाहिँ यो चाहिँ गढले बचाएको मात्रै हो। सिङ्गो गगन थापा मात्रै होइन, काङ्ग्रेस सिद्ध्याउने खेलमा वाम गठबन्धनले दह्रो रूपमा भूमिका खेलेको छ। यसको सम्पूर्ण दोष मैले वाम गठबन्धनलाई लगाउँछु। किन भन्दाखेरि एउटा केन्द्रीय सदस्य गगन थापा होइन, सिङ्गो काङ्ग्रेस सिद्ध्याउने, सिङ्गो लोकतन्त्र सिद्ध्याउने र यिनीहरूको साम्यवादी शासनलाई लागू गर्नका खातिर आज वामपन्थीहरूले घटाइएको घटना हो यो। यो पूर्व नियोजित छ। यसले सिङ्गो लोकतन्त्र सिद्ध्याउने खेल खेलेको छ। उनीहरू भन्दै 50 वर्ष हामी शासन गर्छौँ भनेर भनेको सुरुवाती अवस्था हो यो, जुन आज त्यसको ज्वलन्त उदाहरण आज बम पड्काइएको छ। बम पड्काइएको होइन, मार्न खोजिएको हो।
सत्यको साथ भगवान हुन्छ, त्यो भगवानमा हामी आस्था गर्ने मान्छे भएको हुनाले आज हामीलाई परमेश्वरले बचाएको हो, भगवानले बचाएको हो र लोकतन्त्र स्थापितको लागि यो रहेको हो।
कतिजना जति घाइते भएका थिए?
घाइते करिब करिब 15 जना जति छन् हाम्रो, त्यसमा सिरियस पनि सिरियस 4 जना जति छ, अनि बढी सिरियसमा करिब करिब सबैको अवस्था त चिन्ताजनक नै छ। अब उहाँहरूलाई कोही 7 दिनमा ठिक हुनुहोला, कोही 15 दिनमा ठिक हुनुहोला, कसैका मासुका चौटा उडेका छन्, कसैका ढाडका मासुका चौटा उडेका छन्, कसैको यहाँको चाहिँ नि मासुका चौटा उडेका छन्। सबै चाहिँ नि त्यो तितर बितर त्यो भिड त यसरी थियो कि सोत्राम चाहिँ नि बाटोमा सब लडिरहेको थियो। त्यो उठाउँदै गाडीमा हाल्दै जति बेला त्यो घटना घटेको थियो गाडी कहाँबाट आउने र कसरी हालेर आउने मात्रै भन्ने भयो। पछि कति साथीहरूले सोध्दै हुनुहुन्थ्यो मलाई के के नोक्सान भएको छ भनेर, के नोक्सान भएको छ, पहिला मान्छे मर्न लागेको छ हस्पिटल लिएर जाने भन्दा अर्को नोक्सानसँग हामीलाई सरोकार हुने कुरो भएन, हामीले मान्छे मात्रै ओसार्यौँ यता। र अहिले त्यहाँ के भएको छ, कसो घर पड्किएको छ भन्ने पनि सुनेको छु, कसैको झ्यालका सिसा छैन रे, यी घटनाहरू पनि भएको भन्ने यो चाहिँ रे मात्रै, म आफू छैन किन देखिनँ मैले त।
गगन थापाको जस्तो घटनाक्रमदेखि यहाँ आउँदासम्म कस्ता चोटपटक लागेको छ, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ?
उहाँको अवस्था सुरुमा त ठिकै देखिनुहुन्थ्यो, जब गाडीमा हाल्न लागिसकेपछि म बस्न सक्दिनँ भनेर भन्नुभयो। हामीले गाडीको बिचमा राखेर हामी साइड साइडमा बसेर गाडीको बिचमा राखेर ल्याउनु लाग्यो, त्यसरी सक्नु भएन उहाँ बस्न। अनि अगाडिको सिटमा ढालेर उहाँलाई राखियो, उहाँको जिउ कतै पनि छुन हुने अवस्थामा थिएन। र यहाँ ल्याइसकेपछि पहिला बढी सिरियसलाई उपचार गर्दा चाहिँ गगनजीलाई एउटा मेचमा राख्यौँ हामीले, तपाईँ यहाँ बस्दै गर्नुहोस् भनेर। अरूलाई हामीले उपचारमा लगाइसक्यो, अरू अर्को डक्टरले आएर उहाँलाई हेर्नुभयो, हेरिसकेपछि तपाईँलाई यहाँ उताबाट लिएर ट्रिटमेन्ट गर्नुपर्छ भन्नुभयो। अब हामीले देख्दा बाहिरको घाउ त्यो थियो, उहाँलाई अहिले चाहिँ यो टाउको यसरी हल्लाउनु नहुने अवस्थामा हुनुहुन्छ, बोल्न यहाँ मिडियासँग बोल्न सक्दैन, उहाँले बोल्नलाई ठ्याक्कै सक्ने अवस्थामा हुनुहुन्न, ढाडमा त्यो चोट छ, जिउ कतै छुन हुने छैन र टाउको हल्लाउनु हुने अवस्थामा छैन उहाँको।
यसैगरी आज नै प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको सरकारी निवास रहेको बालुवाटार स्थित भिआइपी क्षेत्रमै बम भेटिएको छ। अत्याधिक सुरक्षा व्यवस्था रहेको सभामुखको सरकारी निवास अगाडि नै बम भेटिएको हो। निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेकाहरूले राखेको सो बम नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले निष्क्रिय पारेको छ।